महादेवमा चाहिँ धुलिखेल नगरपालिकाबाट लगभग आधा किलोमिटरभित्र, नगरपालिका कार्यालयबाट अनि आधा किलोमिटर जतिभित्र बस पार्कबाट झन्डै 1 किलोमिटर जतिभित्र गोखुरेश्वर महादेवको मन्दिर रहेको छ। मन्दिरमा बडा प्राकृतिक परिपूर्ण छ।
हरि ओम नमस्ते नमः। सन्तमया गिरिसन्ता विचाकसी जामिगं गिरिसन्तास्ते वर्षस्तवे शिवां गिरि सदां कुरु माहि गोसीः प्रोखण्डगता शिवे नमस्सात्वा गिरिसावदां सुमना सदा अद्य भोजवि वक्ता प्रथमो दैव विचकाहिं च सर्वान्तं वस्पति नीलग्रीवो विलोहितः उदयनं गोपादृशन्नदिशन्नुता सदृशो मणयाति न नमोऽस्तु नीलग्रीवाय सहस्राक्षाय मिर्खे अतो ज्येष्ठ सद्वानो अन्तेभ्यो करन्नमां प्रमञ्चदन्नन समवयोरात्मोद्याम जास्वते हस्तैकवापराधा भगवोपविचन्दनो कपटन विशल्यो बाणवमुद अनेसन्निषजाइकवावृषनि खङ्गदिः जातेः तिर्मिदृष्टमस्ते
मानवदेहि पितरमोतमातरं मानो प्रियसुन्दरुद्रादि मानसो केतनै मानायुष्मान गोकुमान सुश्रीक मानव वीरानुद्रभाविनो बधीरि आयुष्मान तत्सर्वमित्त हवामय ओम नमो जुम सः वरवर्षत्र्यम्बकं जामहे।
त्यो जुन मुकुटले छोपेको छ नि त्यहाँभित्र चाहिँ त्यो एउटा शिवलिङ्ग छ कि त्यस्तो खालको, त्यो मान्छेले बनाएको जस्तो देखिँदैन थियो, प्राकृतिक जस्तो देखिन्छ। र त्यसको ठ्याक्क त्यो थाप्लोमा चाहिँ, शिवलिङ्गको थाप्लोमा चाहिँ गाईको खुरको खाल्टो छ
ए शिवलिङ्गको माथि
माथि, त्यो गाईको खुर त्यहाँ ठ्याक्क परेको छ, त्यही भएर गौखुरेश्वर भन्ने कुरा। अनि अर्को एउटा कुरा चाहिँ यो किंवदन्ती है, कुनै झाडी थियो अरे होइन, धुलिखेल बजारबाट चाहिँ एउटा गाई चाहिँ बियाएको गाई सधैँ आउने रे, सधैँ आउने रे, दुध नदिने, लैनी गाई दुध नदिने।
ए
त्यो खोज्दै खोज्दै आउँदाखेरि कहाँ आउँछ त, के भयो त यो गाईले किन दुध दिएन भनेर कहाँ जान्छ भनेर खोज्दै आउँदाखेरि चाहिँ यो गोखुरेश्वरमा आएर चाहिँ ऊ आएर ठ्याक्क बसेपछि दुध आफै सरर झर्थ्यो।
दुध चढाउने। ए
त्यहाँबाट चाहिँ यहाँ चाहिँ शिवलिङ्ग देउता महादेव हुनुहुँदो रहेछ भनेर
गाईहरूले दुध नदिँदा पनि यहाँ ल्याएर दुध चढाउने प्रचलन छ।
चढाउँछ।
दर्शकवृन्द, यो प्राङ्गण हो गौखुरेश्वर महादेव। यो गौखुरेश्वर महादेवको बडा दिव्य महत्त्व रहेको छ। गाईको खुर चाहिँ भगवान् शिवजीको मुकुट भएको थाप्लोमा, भगवान् शिवजीको थाप्लामा गाईको खुरको जस्तो छाप भएको हुनाले गौखुरेश्वर महादेव भएको नाम तथा अन्य किंवदन्ती जानेमा हजुरहरूलाई यो भिडियो मैले देखाउनेछु। यहाँभित्र यहाँका स्थानीय जनहरूद्वारा भएको कुराहरू पनि देखाउनेछु। अहिले हजुरहरूले देखिरहनु भएको प्राङ्गण गोखुरेश्वर महादेवको प्राङ्गणमा हो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद भिडियो हेरेर साथ दिनुभयो। यस्तै भिडियोहरूको लागि लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला र यदि भिडियो मन परेमा सेयर गरेर सबैलाई बाँड्न पनि नभुल्नुहोला। एकपटक अवश्य पनि यो गौखुरेश्वर महादेवको दर्शन गर्न पाल्नुहोला। काठमाडौँबाट अत्यन्तै नजिकै रहेको छ, 31 किलोमिटर झन्डै 32 किलोमिटरको चाहिँ नजिकमा धुलिखेल नगरपालिकाबाट झन्डै नगरपालिका कार्यालयबाट आधा किलोमिटर र बस पार्कबाट झन्डै 1 किलोमिटर चान्चुनको डिस्टेन्समा रहेको यो गोखुरेश्वर महादेवमा सबैजना पाल्नुहोला भन्दै यो भिडियोहरूलाई मैले यहीँ अन्त्य गर्न चाहन्छु। जय भोले, जय शम्भो।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।